सरकारले बुधबार औपचारिक रूपमा नेपालको नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको छ। यो आम नेपालीको लागि, राष्ट्रको लागि पनि एउटा ऐतिहासिक क्षण बन्न पुगेको छ। तर जसरी नेपाल र भारतबीच लामो समयदेखि सीमा विवाद रहँदै आइरहँदा र नेपालले नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेसँगै भारत रुष्ट देखिएको छ। नेपालले सो विषयमा विरोध, जसरी यो सीमाको विषयलाई पटक पटक औपचारिक वार्ताबाट यसलाई निदान गर्न खोजेको छ, तर भारतले निरन्तर रूपमा उपेक्षा गर्दै आएको छ र यो सीमा विवादको समस्या लामो समयसम्म भइरहँदा केही समय अगाडि, केही दिन अगाडि मात्रै जसरी मानसरोवर जाने सडकमा नेपालको भूमिमा भारतले सडक उद्घाटन गरिसकेपछि यो विवाद थप सतहमा आएको छ र नेपालले नयाँ राजनीतिक नक्सा जारी गरेसँगै भारत केही अराजक बनेको छ। भारतीय मिडियाहरूले नेपालका जुन यो राजनीतिक नक्सामाथि जुन खालका विभिन्न खालका टिक्का टिप्पणी गरिरहेका छन्, यो विषयलाई समग्रमा कसरी हेर्ने र अब नयाँ राजनीतिक नक्सा जारी गर्नु यो नेपालको लागि निकै नै सुखद क्षण भए पनि अब यो भूमिलाई फर्काउनका लागि पनि के गर्नुपर्छ, अबको बाटो के त, हामी यिनै विषयमा जानकारी लिने प्रयास गरिरहेका छौँ। यति बेलामा हामीसँग प्राध्यापक डा. सुरेन्द्र केसी, जो राजनीतिक विश्लेषक हुनुहुन्छ, उहाँ हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा।
ल धन्यवाद।
हजुर, अब नेपालले यो नयाँ राजनीतिक नक्सा जारी गरिसके पश्चात भारतले जसरी नेपालप्रति विभिन्न टीका टिप्पणी गरेको छ र कता कता नेपाल र भारतबीचको सम्बन्ध पनि चिसिएको हो कि जस्तो पनि देखिएको छ। भारत यति अराजक किन बन्दैछ?
किनभने उसले चाहिँ लामो समयदेखि हाम्रो नेतृत्वलाई हेपिआएको थियो। हामीले ती बसेर जनयुद्ध गरेका थियौँ, ती नै बसेर 12 बुँदे गरेका थियौँ, ती नै बसेर प्रजातन्त्रको लडाइँ लडेका थियौँ।
हजुर,
त्यसपछि उसलाई के भ्रम पर्यो भने यिनीहरू चाहिँ हामीद्वारा नै पालित पोषित र संरक्षित तत्त्वहरू हुन्, हामीले जे गरेर गए पनि यिनीहरूले हामीलाई सहन्छन्, खप्दै जान्छन्, यही मौकामा हामीले हाम्रो हुँदो गर्नुपर्छ भन्ने अभिष्टका साथ नै भारतले यसरी हेपाहा प्रवृत्ति नेपाल र नेपालीको विरुद्धमा लादी आएको भन्ने कुरा प्रष्टै छ।
यो नेपालको राजनीतिक नक्सा जारी भए पश्चात भारतीय मिडियाहरूले जसरी यसको प्रचार प्रसार गरिरहेका छन्, टिप्पणीहरू गरिरहेका छन्, उनीहरूको हरकत हेर्दाखेरि निकै उत्तेजित देखिन्छ र असुहाउँदो खालको टिप्पणीहरू पनि गरिरहँदाखेरि तपाईँले पनि यसलाई हेर्नुभयो होला। कतिको एउटा प्रमाण पुर्याएर वा यो विषयमा कतिको ज्ञान पर्याप्त देखिन्छ?
अनि यो विषयमा त जस्तो भनौँ न, यो मैले लेख्दाखेरि बहसको विषय नै होइन, यो खुल्लम खुल्ला हाम्रो चाहिँ पश्चिमी सिमाना लिम्पियाधुरा हो सुगौली सन्धि अनुसार। तर अहिले चाहिँ सुगौली सन्धि भएको पनि 204 वर्षभन्दा बढी भइसक्यो। 204 वर्षको अन्तरालमा 1818 किलोमिटरको सीमाङ्कन पनि हुन नसक्नु यो आफैमा खेदजनक छ। पछिल्लो पटक इपिजी बनाएका थिए यिनीहरूले, त्यो इपिजीको प्रतिवेदन पनि भारत पक्षले नबुझेको भन्ने छ। त्यो इपिजीमा यी कुराहरू कसरी राखिएका थिए त्यो कुरा पनि नेपाली जनतालाई थाहा छैन। शासक वर्गहरू समय अनुसार र स्वार्थ अनुसार मोलतोल गर्छन्, सत्तामा विषयलाई सार्छन्। अहिले चाहिँ यो जुन अप्रिय जो स्थिति उत्पन्न भएको प्रतिक्रिया भारततर्फ चाहिँ सुरु हुन थालिसकेको छ। मलाई बिहानै मात्रै पनि बैतडीबाट कर्णबहादुर चन्द भन्ने एकजना बन्धुको फोन आइराखेको थियो। उनी भन्थे टनकपुर क्षेत्र र बनबासा क्षेत्रमा मात्रै हाम्रा 4000 नेपालीहरू अलपत्र परेका छन्, दुर्व्यवहार, खानपिन नदिने, भोकभोकै मर्ने स्थिति उत्पन्न भइसकेको थियो, बोलिदिनु पर्यो डाक्टर साहब भनेर मलाई बिहानै पनि फोन आइरहेको थियो। मैले भनिरहेको थिएँ म माउन्टेन टिभीमा अहिले मलाई सोध्ने भनिराखेको छ, म यहाँ यो विषय उठाइदिउँला भनेर। अब यो टनकपुर बनबासाको कुरा भयो भने सर्वत्र यो कुरा भइराखेको छ। पाँचथरतर्फ भारतले एउटा गाविस हाम्रो 10 गजाभन्दा धेरै भित्र बनिराखेको फालेलुङ गाविस अन्तर्गतको भवन रोक्नु होइन भने हामी भत्काइदिन्छौँ भन्न थाल्यो भन्ने कुरा आइराखेको छ। यसरी सर्वत्र हामीहरू अप्ठ्यारोमा परिरहेको र परनिर्भरताको गर्तमा डुबिरहेको कमजोरीलाई र अघि मैले भनेको नेतृत्वको जुन शैली छ त्यो नेतृत्वलाई चाहिँ विषय बनाएर राजनीतिकरण गरेको मात्रै हो, अन्यथा यो कदापि विवादको विषय होइन। 2018 सालसम्म पनि हाम्रो भैरव विशालले पनि भनि नै आएको स्थिति छ। कुती, नाभी, गुन्जी जो अहिले भारतले पूर्णतः आफ्नोतर्फ पारेर चाहिँ नागरिकता समेत भारतको दिइरहेको स्थिति छ, ती क्षेत्रहरू हाम्रै थिए।
सुस्तामा कतिचोटि मै गएको छु।
हजुर
सुस्ताका नागरिकहरूलाई नेपाल सरकारले नागरिकता नदिने अनि पालिकाले तिमीहरू नेपाली हौ भने नागरिकता देखाऊ भनेर चाहिँ धम्क्याउने अनि हाम्रो राज्य चाहिँ सुतेर बस्ने, जुन यो हाम्रो पक्षको सुता प्रवृत्ति, भारत पक्षको हेपा प्रवृत्तिको मात्रै यो कुरा हो। नक्सा यो कहाँ के छ सन्धि भन्ने चाहिँ राजनीतिक कुरा मात्रै हो। यसमा बहस गर्नुको नै मैले कुनै अर्थ देखिरहेको छैन। हामीसँग नक्सा छन्, हामीसँग कागज छन्, हामीसँग डकुमेन्ट छन् भनिरहेको म सुन्छु। यो कुनै विषय नै होइन, यो अलरेडी नेपालको भूमि हो। जबरजस्ती उसले हाम्रो हेपा, उसको हेपा प्रवृत्तिले हामीलाई चाहिँ मिचेर मात्रै ल्याएको। यसमा मैले चाहिँ डिबेट गर्नुकै त्यत्रो डिबेट गर्ने विषय नै हो भन्ने लाग्दैन मलाई चाहिँ यो।
हजुर। अब जस्तो केही समय अगाडि भारतले आफ्नो राजनीतिक नक्सा सार्वजनिक गर्दाखेरि कालापानी, लिपुलेख लगायतका भूभाग त्यसमा समावेश गर्यो। त्यस पश्चात पनि फेरि वार्ता गर्नका लागि उपेक्षा गर्दै आयो। निरन्तर रूपमा यसको यस्तै खालको प्रविधि देखा परिरहँदाखेरि फेरि पनि उसको सडकको विस्तारवादी जुन एउटा चरित्र छ त्यसलाई उसले कम गरेको छैन। यो पछिल्लो समयमा जुन हाम्रो नक्सा सार्वजनिक भइसकेपछि जसरी उसले विभिन्न खालका टिप्पणीहरू गरिरहेको छ त्यसमा पनि प्रश्न देखिन्छ। अब नेपाल सरकारले वा भनौँ हाम्रो राज्यले स्पष्ट रूपमा अब आगामी दिनमा चाल्नुपर्ने स्टेप चाहिँ के हो?
अब हामीसँग यसको सन्दर्भमा तिनवटा मात्रै विकल्पहरू हुन्छन्। एउटा चाहिँ द्विपक्षीय वार्ता गर्ने भारत र नेपालको बिचमा, अर्को चाहिँ त्रिपक्षीय वार्ता गर्ने चीन भारत नेपालको बिचमा, तेस्रो चाहिँ यसलाई अन्तर्राष्ट्रियकरण गर्ने। यो तिनवटा भन्दा अर्को उपाय हुँदैन। चाइनाले यो तिमीहरूको द्विपक्षीय विषय हो, तिमीहरूले आफै मिलाउनु भन्यो, कुरा सिद्धिहाल्यो। यस्तो बेलामा तिनवटा विकल्प यतातिर हामीले के गर्न सकिन्छ भने, एउटा कि शक्तिबाट हाम्रो भूमिको संरक्षण गर्न सक्नु पर्यो, कुटनीतिक वार्ताका माध्यमबाट भारतसँग यसलाई सुल्झाउने प्रयास गर्नु पर्यो, ती दुइटै नभएको अवस्थामा यसलाई अन्तर्राष्ट्रियकरण गर्नु पर्यो। त्यो भनेको चाहिँ युएनको मञ्चमा यसलाई लैजाने कुरा हो। अब मैले देख्दाखेरि शक्तिबाट हामी यसलाई संरक्षित र हासिल गर्न त्यति समर्थवान छैनौँ। कुटनीतिक माध्यमबाट नै, द्विपक्षीय कुटनीतिक वार्ताका माध्यमबाट नै यसलाई सुल्झाउनु दुवै देशको हित र पक्षमा हुने म देख्छु। अन्तर्राष्ट्रियकरण गर्दाखेरि पनि हाम्रो ल्याकत, हाम्रो जो सामर्थ्य छ, हाम्रो जो कुटनीतिक तरिका विधि छ, कुटनैतिक व्यक्तिहरू हामीले जसरी चाहिँ छनौट गर्ने गरेका छौँ, त्यसले गर्दा हाम्रो कुटनीतिक क्षमता उल्लेखनीय मात्रामा स्खलित भएर गएको। अघि मैले भने हाम्रो नेतृत्वको राजनीतिक चरित्रको बारेमा, त्यो राजनीतिक चरित्रलाई उसले न्यून मूल्याङ्कन गरेको हुनाले नेपाल र नेपालीले यो नियति बिहोर्नु परेको हो। अब अहिले हामी फेरि एकपल्ट चुनौतीको मुखमा आएका छौँ। कोरोनाले हामीलाई रुनु न हाँस्नु, मर्नु न बाँच्नुमा पुर्याइरहेको बेला नै छनौट गरेर मित्र राष्ट्रले हामीमाथि यो साङ्घातिक हमला गरेको भन्ने कुरा स्पष्टै छ। किनभने हिजो पनि भूकम्पकै बेलामा ऊ नाकाबन्दी लगाउँथ्यो, अन्य बेला पनि हामी अप्ठ्यारोमा भएको बेला नै ऊ यो गर्थ्यो। बाँकी जब अनुकूल स्थिति हुन्छ हाम्रो नेतृत्व सुतेर बस्नाले, आवश्यक तयारी नगर्नाले, मुलुकलाई आत्मनिर्भर नगराउनाले, परनिर्भर गराउनाले नै यो स्थिति उत्पन्न भएको हो भन्ने कुरा प्रष्टै छ। अघि मैले भनेका तिन चारवटा विधिहरूलाई व्यवस्थित गर्नु पर्यो, भोलिको लागि उपयुक्त चाहिँ विधि र प्रक्रियाबाट तयारी गर्नु पर्यो र आफ्नो भूगोलको चाहिँ सुनिश्चितताको लागि, रक्षाको लागि सम्पूर्ण शक्ति र सामर्थ्यलाई प्रयोग गर्नु पर्यो। अरू विकल्प मैले हाम्रो अगाडि बिल्कुलै देखेको छैन अहिले।
हजुर, यहाँले भने जस्तो एउटा असल छिमेकी, दुई असल छिमेकी भनिन्छ। खाँचो परेको बेलामा यस्तो महामारीको समयमा त झन् छिमेकीलाई सहयोग गर्ने पर्ने पनि बेला हो। र अहिले यो नयाँ राजनीतिक नक्सा जारी भइसकेपछि जसरी भारतले आफ्नो चरित्रलाई अहिले देखाइरहेको छ, एउटा संसारमै भनौँ वा नेपाल र भारत बीचको जुन सम्बन्ध छ यसलाई भारतले कसरी, यो चरित्रले कसरी प्रतिबिम्बित गर्छ? अब नेपाल सरकारले सिक्नुपर्ने, हाम्रो राज्यले सिक्नुपर्ने अरू कुरा पनि के छन्? जसरी आत्मनिर्भरताको कुरा भयो, धेरै सामानहरू हाम्रो व्यापारिक सम्बन्ध पनि छ, त्यहाँ धेरै जसो सामानहरू आयात हुन्छ। अब यो समयमा सिक्नुपर्ने अर्को पाठ के हो?
अब यसमा हामीले पटक पटक भन्यौँ, गएको 29 वर्ष 30 वर्षमा हामीले 182वटा राजनीतिक दलहरू खोल्यौँ, तर यही अवधिमा 3000 उद्योगहरू बन्द गऱ्यौँ। अब हाम्रो कार्पेट र गार्मेन्ट मात्रै 6 लाखको चाहिँ रोजगारी थियो। हाम्रो बाँसबारी छाला जुत्ता कारखानादेखि लिएर गोरखकाली रबर उद्योग र भ्रिकुटी कागज कारखानासम्म हामीले विचलन गऱ्यौँ। अब म सुन्दैछु हाम्रो बाँसबारी छाला जुत्ता कारखानाको अत्यन्तै राम्रो मेसिन चाहिँ अहिले कानपुरमा लागेको छ भनेर। हाम्रो राजनीतिक नेतृत्वको यो राष्ट्रविरोधी चिन्तनले गर्दा नै हाम्रा औद्योगिक जति पनि पूर्वाधार र संरचनाहरू थिए तिनको विचलन गर्नाले नै आजको स्थिति आएको छ। शासकहरूलाई खुसी भए भइहाल्ने, जनताहरूले टनकपुर र वनवासमा रोएर जीवन बिताउनु पर्ने, इजरायलमा युएईमा दिदीबहिनीहरू छाती पिटी पिटी स्वदेश आउनको लागि रुनुपर्ने, विश्वव्यापी रूपमा नेपालीहरू अप्ठ्यारोमा पर्नुपर्ने, किनभने यहाँका सबै रोजगारी र औद्योगिक संरचनाहरूलाई हामीले विचलन गर्नाले नै यो स्थिति आएको र अहिले पनि हामी योतिर छौँ भने जस्तो लाग्दैन। राइट म्यान राइट प्लेसको व्यवस्था छैन हाम्रो देशमा। फलस्वरूप आज हामीले यस्तो किसिमको नियति दुर्नियत बेहोर्नु पर्यो। नेतृत्व अहिले पनि चाहिँ उग्र राष्ट्रवादी कुरा गरेर प्रचारबाजीलाई जोड दिने र के कारणले यस्तो भयो भन्नेमा नजाने, प्रतिक्रिया मात्रै दिने। किनभने यो एक दिनको कुरा होइन, टनकपुरकोदेखि लगायत महाकाली नदी नै हामीले गरेको कमजोरीलाई टेकेर भारतले यो गरेको भन्ने कुरा प्रष्टै छ। हिजो महाकाली सन्धि गर्दाखेरि महाकाली नदीको उद्गमलाई क्लियर गरेर मात्रै अगाडि बढेको भए पनि यो स्थिति आउने थिएन। इपिजीको कुरा मैले अघि पनि गरिहालेँ। त्यसपछि कुटनीतिक जति पनि संयन्त्रहरू छन् ती संयन्त्रलाई प्रोपरली प्रयोग नगर्नाले मुख्य कुरा हाम्रो चाहिँ जुन नोकरशाही संरचना छ त्यो नोकरशाही संरचना पनि विचलित भइसकेको अवस्था हुने कहाँ हो।
हजुर
मैले सशस्त्रको एउटा डिआइजीकै कुरा सुनिरहेको थिएँ, कागज वितरण गरे अरे भनेर आइजीकै कुरा पनि कता हो म सुनिराखेको थिएँ। यो तरिकाले जो हामीले हाम्रो मुलुकको सुरक्षा संयन्त्र र हाम्रो सुरक्षा बन्दोबस्तलाई विचलन गऱ्यौँ र अर्काको रिमोटमा चल्ने एउटा तिर स्वयंलाई लग्यौँ, त्यसपछि हामी यहाँ उभिएका छौँ। त्यसकारण हामीले औद्योगिकरणको प्रक्रियालाई तीव्रता दिनु पर्यो, कृषिको व्यवसायीकरणमा जोड दिनु पर्यो, राइट म्यान राइट प्लेस र रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्थालाई अगाडि ल्याउने, सुरक्षा बन्दोबस्तलाई बलियो बनाउने, कुटनीतिक संयन्त्र र माध्यमलाई सक्रिय राख्ने, यो विधिमा हामी गयौँ भने अहिले पनि बितिसकेको केही पनि छैन।
हजुर
तर यो विधिलाई हामीले समातेनौँ भने भोलि चाहिँ यो पुरपुरोमा हात राख्नुभन्दा नेपाल र नेपालीको भाग्यमा अरू नहुने नै म देख्छु। अब प्रधानमन्त्रीको बिरामी अवस्था तपाईँले देखिहाल्नुभयो, हाउसमा 20 मिनट उभिन सक्नुहुन्न।
हजुर।
त्यो तरिकाको एउटा नेतृत्वबाट कसरी हामी देशलाई थामी खान सक्ने हौँ, यहाँ पनि नेतृत्वले बेलैमा सोच्नुपर्ने हुन्छ। नेपालका नेताहरूलाई पद किन यति प्रिय लागेको हो? उहाँहरू सत्ता कलहमा रातौँ दिन झगडा गर्नुहुन्छ। दुई तिहाई भयो भने स्थायित्व दिन्छौँ, सुशासन दिन्छौँ, समृद्धि दिन्छौँ भनेर हामी जम्मै लागेर उहाँहरूलाई दुई तिहाईमा पुर्यायौँ। त्यसपछि पनि झगडा र कलह जारी नै छ। यो सबै कुरालाई शीघ्रातिशीघ्र रोकेर तुरुन्त द्विपक्षीय वार्ताका सूत्रहरू खोलेर उपयुक्त विधिद्वारा कूटनीतिक प्रयासबाट यसलाई सल्झाउने प्रयास एक मिनट ढिलो गर्नुहुन्न र अहिले कोरोनामा फँसेका नेपालीहरूलाई शीघ्रातिशीघ्र देशभित्र ल्याउनेतर्फ सोच्नुपर्छ र तात्कालिक रूपमा यो गर्दै दीर्घकालीन कूटनीतिक उपाय, विधि र प्रक्रियामा हामीले जानुपर्छ। होइन भने नेपाल र नेपालीले बढी दुःख पाउनेछन्। चेतना भए मैले भन्नुपर्ने कुरा चाहिँ यही नै हो।
हवस्, यहाँको महत्त्वपूर्ण जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र केसी। यति बेला नेपाल र भारत बीचको सीमा विवाद चुलिएको छ। भारतले अतिक्रमण गरेको भूमिमा सडक निर्माण गरिसकेपछि यो विवाद सतहमा आएको थियो र नेपाल सरकारले कूटनीतिक नोट पनि भारतमा पठाएको थियो, तर त्यसको जवाफ नआइसकेपछि नेपाल सरकारले नयाँ राजनीतिक नक्सा जारी गरेको छ। त्यो नक्सा जारी गरिसकेपछि यति बेलामा लिम्पियाधुरा, कालापानी, लिपुलेख सहित समेटेको संख्या त्यो नक्सा बाहिर सार्वजनिक भइसकेपछि भारत निकै नै रुष्ट बनेको छ र भारतीय मिडियाहरूले विभिन्न प्रकारको नेपालप्रति नकारात्मक टिप्पणीहरू गरिरहेका छन् र यो विषयलाई उनीहरूले विवादित बनाइरहेका छन्। यसरी यो विषयलाई कसरी हेर्न सकिन्छ? अब नयाँ राजनीतिक नक्सा जारी भइसकेपछि समग्र रूपमा अब राज्यले चाल्नुपर्ने काम कारबाही चाहिँ के के हुन् भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरेका